नक्कली भुटानी शरणार्थी प्रकरण, मञ्जु खाँडलाई संयोजक बनाउनुको अर्थ के हो? नेपालको राजनीतिमा पटक पटक अनौठा घटनाहरू भइरहन्छन्। जुन नेत्रीमाथि नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नताको आरोप थियो, त्यही व्यक्तिलाई अहिले भ्रष्टाचार छानबिन गर्न सरकारी समितिको संयोजक बनाइएको छ। अहिले यो विषयले सामाजिक सञ्जाल तथा राजनैतिक वृत्तमा हंगामा नै मचिएको छ। हो, मञ्जु खाँड कंग्रेसकी सांसद र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी धर्मपत्नी, आखिर यस्तो कसरी सम्भव भयो? संसदको सार्वजनिक लेखा समितिले सङ्गठित ठगी र राज्य विरुद्धको कसुरमा मुद्दा खेपिरहेका बालकृष्ण खाँडकी पत्नी मञ्जुलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितता छानबिनको जिम्मेवारी सुम्पिएपछि कंग्रेसभित्रै हल्लीखल्ली मचिएको छ। नेपाली नागरिकलाई नक्कली कागजात बनाएर भुटानी शरणार्थी बनाई अमेरिका पठाइएको यो काण्डको लहरो कहाँसम्म पुगेको छ, त्यो रहस्यकै गर्भमा छ। यो प्रकरणमा नेकपा एमाले र कंग्रेसका ठूला नेताहरू नै मुछिएका छन्। अचम्म त के छ भने 875 जनाबाट 5 लाखदेखि 50 लाख रुपियाँसम्म असुल गरिएको थियो। यहाँ अरबौं रकम घोटाला भएको हुन सक्ने अनुमानहरू छरपष्ट सुनिन्छन्। संलग्न भनिएका पात्रहरू पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, उच्च प्रशासनिक अधिकारीहरू रहेका छन्। सार्वजनिक भएको अडियोमा भनिएको छ, मञ्जु खाँडले करोडौं रुपियाँ लिएकी थिइन्। ध्वनि क्लिपहरू समेत सार्वजनिक भए, जसमा मञ्जु र आर्जु देउबाको नाम पनि मुछिएको थियो। यद्यपि आरोप भने अझै पुष्टि हुन सकेको छैन। आरोप पुष्टि नभई हो कि होइन भन्न पनि मिलेन, तर अनुसन्धान गर्न सरकार तर्सिनुले दालमा केही कालो पक्कै छ भन्ने जनगुनासाहरू सुनिन्छन्। भुटानी शरणार्थी प्रकरण उत्कर्षमा पुग्दै गर्दा अहिलेका प्रधानमन्त्री केपी ओलीले 975 जनासँग पैसा उठाएको दाबी गरेका थिए। उनले दोषी उम्काउने र निर्दोष फसाउने प्रयास भइरहेको भन्दै जुनसुकै किसिमको छानबिनका लागि आफू र आफ्नो दल तयार रहेको बताएका थिए। उक्त समयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री थिए। अहिले केपी ओलीकै मन्त्री परिषदमा आर्जु देउबाले परराष्ट्र मन्त्रालयको कमान्ड सम्हालेकी छन्, तर नक्कली भुटानी शरणार्थी प्रकरणले उनलाई भने गिज्याइरहेको छ। अहिले प्रश्न उठिरहेको छ, मञ्जु खाँडलाई संयोजक किन बनाइयो? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रकै गौरवका रूपमा निर्माण भएको विमानस्थल हो। अहिले समस्याहरू रहेका छन्। निर्माणमा त्रुटि, खर्च पारदर्शिता नहुनु र सञ्चालनमा समस्या देखिएका छन्। सार्वजनिक लेखा समितिले छानबिन गर्न उपसमिति बनायो। संयोजकका रूपमा एमालेका योगेश भट्टराईलाई प्रस्ताव गरिएको थियो, तर उनले अस्वीकार गरेपछि मञ्जुलाई संयोजक बनाइएको छ। अडियोमै नाम आएको व्यक्तिलाई भ्रष्टाचार छानबिनको जिम्मेवारी, यही कारण सामाजिक सञ्जालमा गालीको वर्षा भइरहेको देख्न सकिन्छ। कसरी सम्भव भयो आरोपमा तानिएकै व्यक्ति छानबिनको संयोजक बन्न भन्ने प्रश्नले मञ्जुलाई घेरेको छ। मानव उनलाई सर्पहरूले नै घेरेका छन्। प्रहरी अनुसन्धान अझै जारी छ, तर राजनैतिक दबावका कारण धेरैलाई कारबाही टरिरहेको देख्न सकिन्छ। आर्जु राणा देउबा र मञ्जु खाँडको नाम खुले पनि कसैलाई सोधपुछ पनि भएको छैन। यही बेला पोखरा विमानस्थल प्रकरणमा भने 10 अर्ब भ्रष्टाचार प्रमाणित भएको प्रतिवेदन आइसकेको छ। त्यहाँ संयोजक थिए राप्रपाका अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेन। नैतिकता भनेको व्यक्तिको इमान्दारी मात्र होइन, सार्वजनिक जिम्मेवारीमा उभिने आधार पनि हो। गौतम बुद्ध विमानस्थल निर्माणको शिलान्यास 2071 साल माघ 1 मा भएको थियो भने जेठ 2 2079बाट उद्घाटन गरिएको थियो।
तर विमानस्थल नियमित रूपमा सञ्चालनमा आउन सकेको छैन। निर्माण लागतबारे पनि पटक पटक प्रश्नहरू उठ्ने गरेका छन्। एसियाली विकास बैंकबाट 4 अर्ब 77 करोड 56 लाख 52,932 र प्राधिकरणको आन्तरिक स्रोतबाट 1 अर्ब 75 करोड 66 लाख 24,751 रुपियाँ विमानस्थलको पूर्वाधार निर्माणका लागि खर्च भएको छ। 2200 घर धुरीलाई मुआब्जा वितरण गर्न 23 अर्ब भन्दा बढी खर्च भएको छ। अब मञ्जुले गौतम बुद्धको अनियमितता छानबिन गर्लिन् त्यो भने हेर्न बाँकी छ। भ्रष्टाचारको छानबिन गर्ने व्यक्तिमा नै विवाद छ भने छानबिनमा निष्पक्षता कसरी सम्भव होला? प्रश्नहरू उठिरहेका छन्। के मञ्जु खाँड जस्तो व्यक्तिले संयोजक बन्नु उपयुक्त हो कि हाम्रो शासन प्रणालीकै गम्भीर त्रुटि हो? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।